सबैजनालाई जय मसीह। म हुँ दिदी अनुराई। आज हामी पाठ 13 पढ्दैछौँ, जसको शीर्षक छ तपाईले प्रतिज्ञा गर्नुभए अनुसार प्रभु। आजको कथाको मुख्य सन्देश हो येशूले हामीलाई आशा दिनुहुन्छ। यस हप्ताको कण्ठ गर्नुपर्ने पद हो दोस्रो थेसलोनिकी 2:16 पद, जसमा लेखिएको छ, येशू ख्रीष्टले आफ्नो अनुग्रहद्वारा हामीलाई अनन्तको सान्त्वना र असल आशा दिनुभएको छ। राजु र मिना निकै उत्साहित थिए, किनकि आज उनीहरूको हजुरआमा आउँदै हुनुहुन्थ्यो। उनीहरूले झ्यालबाट बाहिर हेरिरहेका थिए। त्यति नै बेला अचानक फोन बज्यो। फोनमा हजुरआमा हुनुहुन्थ्यो। हजुरआमाले भन्दै हुनुहुन्थ्यो, ठूलो आँधी आएको कारण उहाँ आज आउन सक्नु भएन, भोलि आँधी रोकिएपछि मात्र उहाँ आउनुहुनेछ। राजु र मिना निराश त भए, तर उनीहरूलाई थाहा थियो कि हजुरआमाले आफ्नो प्रतिज्ञा पूरा गर्नुहुनेछ। धेरै वर्ष पहिले पनि यसरी नै सिमियोन र हन्नाले पनि मसीह वा मुक्तिदाता आउनुहुनेछ भनेर पर्खिरहेका थिए। उनीहरूमा आशा थियो, मसीह आउनुहुनेछ भनेर उनीहरूले विश्वास गरेका थिए। तर के उनीहरूले मसीहलाई चिन्न सक्नेछन् त? सिमियोनको मनमा छटपटी भइरहेको थियो। यसैले मन्दिरको डाँडा चढ्दै गर्दा उनी छिटो छिटो हिँड्ने प्रयास गर्दै थिए। अनि सिमियोन हिँड्दै गर्दा मानिसहरूले भने उनलाई आदरका साथ बाटो छोडिदिए। पवित्र आत्माले सिमियोनलाई मन्दिरतिर डोर्याउँदै हुनुहुन्थ्यो। हिँड्दै गर्दा सिमियोनले धेरै समय पहिलेका दिन सम्झिए। पवित्र आत्माले उनलाई एउटा महत्त्वपूर्ण प्रतिज्ञा गर्नुभएको थियो, मसीह वा परमप्रभुका ख्रीष्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ। सिमियोनले मसीहलाई देख्नेछन् भन्ने प्रतिज्ञाको बारेमा सधैँ सोचिरहन्थे। यसरी डाँडा चढ्दै गर्दा सिमियोनको सास बढ्दै थियो, तरै पनि उनी मुस्कुराइरहेका थिए। अगाडि बढ्नको लागि अब उनीसँग कुनै बल थिएन। तर पनि के भो त, उनीसँग त्यो भन्दा पनि राम्रो कुरा त थियो। उनीसँग ठूलो आशा थियो, मसीहलाई हेर्ने आशा। मन्दिरभित्र पस्दै गर्दा सिमियोनले वरिपरि हेरे। सबै कुराहरू सधैँ झैँ उस्तै देखिन्थे। पुजारीहरू इमान्दार भई आफ्नो कर्तव्य पूरा गरिरहेका थिए। त्यहाँ मसीह यहाँ हुनुहुन्छ भन्ने रमाहटको खबर सुन्नको लागि कुनै पनि उत्साहित भिडै थिएन। सिमियोन हिँड्दै गर्दा एउटा गरिब जोडी छेउमा उभिरहेका थिए। उभिरहेकी जवान स्त्रीले उनीहरूको सानो बच्चालाई आफ्नो हातमा च्यापिरहेकी थिइन्। उनीहरूले त्यो सानो बच्चालाई एउटा विशेष कारणले मन्दिरमा ल्याएका थिए। व्यवस्थाको विधि अनुसार त्यो बच्चालाई प्रभुमा अर्पण गर्नुपर्ने थियो। सिमियोन मुस्कुराए। उनलाई आफ्ना बच्चाहरूसँग खुसी भएका आमा बुबाहरूलाई हेर्न असाध्यै मन पर्थ्यो। मन्दिरमा सेवा गर्ने काम मध्ये यो पनि एउटा खुसीको भाग थियो। अचानक सिमियोन टक्क अडिए, किनकि त्यस जोडीमा केही विशेष कुरा थियो। उनी ती उभिरहेका जोडीको बच्चालाई नजिकबाट हेर्न रोकिए। त्यसपछि अचानक उनले थाहा पाए। उनलाई पूर्ण विश्वास भयो। उनको अनुहार खुसीले चम्कियो र उनी त्यस जोडीको नजिकै गए। ती आमा बुबालाई हेर्दै टाउको हल्लाएर मुस्कुराउँदै उनले बालकलाई आफ्नो हातमा लिए। त्यसपछि उनले आफ्ना आँखाहरू स्वर्गतिर उठाए। बालकका आमा र बुबाले अचम्म मान्दै सिमियोनलाई हेरिरहे। उनीहरूले सिमियोनको अनुहारमा एउटा आनन्दित चमक देखे। उनीहरूले धन्यवादका आँसुहरू सिमियोनको गालाबाट तल बगिरहेका देखे। सिमियोनले यसरी प्रार्थना गरेको सुनेर ती जोडी जो मरियम र योसेफ थिए, उनीहरू छक्क परे। अब हे परमप्रभु, आफ्नो वचन अनुसार तपाईले आफ्नो दासलाई शान्तिसँग बिदा दिनुहोस्, किनकि मेरा आँखाले तपाईको उद्धार देखेका छन्। यो सुनेर मरियम र योसेफ मुस्कुराए। वृद्ध अगमवक्ता सिमियोनलाई थाहा थियो। उनलाई थाहा भएको कारण मसीहको बारेमा उनीहरूको गोप्य कुरा उनले बुझेका थिए। त्यही बेला 84 वर्षीय हन्ना नाम गरेकी एक वृद्ध अगमवादिनी अगाडि बढिन्। यी अगमवादिनी वर्षौंदेखि रात दिन उपवास र प्रार्थना गर्दै मन्दिरमै बस्थिन्। तिनले पनि परमेश्वरको अनुग्रहको प्रतिज्ञा गरिएको उपहार हेर्ने आशा गरिरहेका थिइन् र यसरी बालक येशू दिनुभएको निम्ति परमेश्वरको प्रशंसा गर्न वृद्ध अगमवादिनी हन्ना पनि सिमियोनसँगै सामेल भइन्।